साहुजी नमस्ते। मलाई यहाँ काम पाइन्छ होला?
ए, पाइँदैन काम तपाईँहरूले, यहाँ के काम गर्ने?
होइन, काम गरिहाल्छु नि।
ए, पाउँदैन।
मैले आरो लगाउँछु, मेहन्दी उ लगाउँछु, काठे दल्छु।
ए, पाइँदैन काम तपाईँहरूले।
मलाई काम दिनुहोस् न साहुजी, मलाई थोरै काम चाहिएको छ।
दिँदैन। दिँदैन, दिँदैन।
साउनी नमस्कार।
नमस्कार।
यसो काम पाइन्छ होला साउनी?
काम छैन यहाँ, पाउँदैन।
काम दिनुहोस् न, म भर्खर भर्खर काठमाडौँ आएको, काम पाइएन। यसो मोमो बनाउँछु, चाउमिन बनाउँछु, भाँडा माझ्छु, काम दिनुहोस् न मलाई।
छैन छैन भनेपछि के भन्नु र, यहाँ आफै त होटल राम्रोसँग नचलेर तनाव भइरहेको छ।
मम्मी, मम्मी, यहाँभन्दा गाउँमै रमाइलो है।
छोरी, के भयो? किन त्यस्तो?
हामी स्कुलमा सबैले खाजा ल्याउँछन्, हामीसँग त किनलाई पैसा पनि छैन।
ए साँच्ची म पनि स्कुलबाट भनेको पैसा नदिई एक्जाम दिन नि नदिने अरे।
ए नानी, बाबु, दुईजना राम्ररी सुन। अब बाबाले राम्रो जब खोज्दै हुनुहुन्छ कि उहाँले जब राम्रो गरेपछि सबै फिसहरू तिर्ने अनि राम्रो गर्ने है। पढाइमा चाहिँ राम्ररी दुईजनाले पढ्नु है, त्यस्तो टेन्सन गर्नु पर्दैन ल।
ल राम्रोसँगले काम गर्ने है। तिमी इमान्दारी पनि रहेछ।
आज चाहिँ काम पाइयो, अब राम्रोसँग गर्छु।
ल राम्रोसँगले काम गर्ने है, हात हल्लाउने मात्रै होइन।
बुढा, मलाई मोबाइलको कस्तो रहर लागेको छ, यसो फेसबुक मेसेन्जर चल्ने मोबाइल ल्याइदिनुहोस् न।
के गर्ने बुढी, गाउँ छोडेर सहर आइयो, के के न होला भन्न ठानेको थिएँ। यस्तो पेट पाल्ने धौधौ भयो बुढी। हेर, काम गर्यो, काम खोज्यो, काम पाइँदैन, काम दियो पैसा दिँदैनन्। यो सबै फटाहा लुटा ठाउँमा आइरहेको छ बुढी, साह्रै गाह्रो छ पेट पाल्न। मोबाइलको धोको नगर बुढी, पछि यसो सक्यो भने किनौँला। अब अहिलेलाई गुजारा गरेर पेट पाल्न गाह्रो परेको छ बुढी।
अनि अहिलेसम्म पनि तपाईँले राम्रो जब पाउनु भएको छैन त नि?
छैन नि बुढी, छैन नि।
बुढीले मोबाइल किन्न रहर गरेको भए ल पेटको ल्याइदेऊ।
अलिक
1 2 3 4 5 6 7 8।
उता दिनु है, 8।
हतपत पैसा नमाग है।
हस् हजुर, धन्यवाद। बुढी, तिमीले साली मोबाइल मोबाइल भन्दै सोध्ने बेला पनि कनकन गरे गरे गर्थ्यौ।
हजुर,
ठेकदारले अलिकति पैसा दिएको थियो, त्यही भएर एउटा सेकेन्ड ह्यान्ड गर्ने नि मोबाइल ल्याइदिएको छु, राम्रो जतन गरेर चलाऊ ल।
thank you.
Hello बुढी, म खाना खान आउँदैछु, खाना बनाएर राख ल।
Hello, खाना खानु आउने? ल ल ल, आउनुहोस् आउनुहोस्।
यो मोबाइल भएर नि प्रविधिले पनि केही कुरो त राम्रै गरेको छ।
बुढा, मलाई त कस्तो मासु खानु मन लागेछ, बच्चाहरूलाई पनि खानु मन लागेको छ होला, खाउँ न मासु।
भन बुढी, के गर्ने बुढी, सहर बसियो, साग र भात खान त गाह्रो छ। काम गरेको ठाउँमा पनि अब झट्टै पैसा नमाग भनेको छ, उसँग मागेर ल्याएर मोबाइल किनेको छु। अब के गर्ने बुढी, अब कमाइ छैन धेरै, खान त खाउँला नि, मौका मिलाएर कसैले सागपात मागेर भने पनि ल्याएर खाउँला नि त। बल्ल बल्ल साथीले रेट बतायो, आज चाहिँ बल्ल भन्ने छ साथी थियो र बल्ल रेट बतायो। आज चाहिँ आज साथीले 1000 रुपियाँ पैसा दिइहाल्यो, खसीको मासु ल्याइन्छ, चट्ट बुढाबुढी केटाकेटी पनि भएर खाइन्छ, केटाकेटी पनि आज खुसी हुन्छन् होला। अब चट्ट मजाले मासु र भात खाने भयो आज। 1 केजी मटन काटिदिनु न ल। कति पैसा साउने?
हुन्छ, आउँदै गर्नु है।
हस् साउनी। बुढी के तरकारी पकायो आज?
हजुर, आज खै के पकाउने पकाउने केही छैन।
खसीको मासु ल्याइदिएको छु।
बाबा बाबा, आज के लिएर आउनुभयो?
मैले खसीको मासु ल्याएको छु।
मम्मी मम्मी मासु पाकेन?
पाक्दैछ नानी, एकछिनमा सबैजना हामी बसेर खाने है।
ल ल।
यो मोबाइल कति मिस कल आइबस्छ हौ यो मोबाइलमा पनि। ल खाना खान आऊ नानीहरू, बाबुहरू, बुढा पनि आउनुहोस् है खाना खानु।
बुढी खाना पाकेको?
हजुर हजुर, खाना पाक्यो।
ल अब चटक्कै खाना खाने हो।
हजुर।
अनि बाबु नानी राम्रै पढेको छौ? के खाना खाने बेला फोन नउठाऊ, के खाना पस्क भने के दिदी बोकाइसके तिमीले बुझ न कुरा।
चुप लाग्नु न, माइतदेखि।
हे तिम्रो माइतको जहिले नि फोन आउँछ, हौन बस्दा नि फोन आउँछ।
हेलो हजुर, ए आमालाई के भयो अरे? हार्ट एट्याक भयो अरे? आमालाई हार्ट एट्याक भयो अरे, आमालाई हार्ट एट्याक भयो अरे। नानीहरू उठेको छ, अब आमालाई जाने पर्ने भयो। अझ नखाने मासु सासु केही नखाने, आऊ नानी।
साथीसँग ऋण खोजेर किनी ल्यायो मासु, यही बेला गएछन् सासु थुक्का पर्ने।
देख्नुभयो त प्रविधिको पारा।